हेलो साथीहरू, तपाईँलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङको फोर्थ सेमेस्टरमा रहेको concrete technology and masonry design भन्ने हाम्रो सब्जेक्ट रहेर चाहिँ युनिट टूमा रहेको mix design and properties of fresh concrete भन्ने छ र यहाँबाट हामीलाई 8 मार्क्सको क्वेसन सोध्छ, थ्योरी प्लस न्युमेरिकल अथवा थ्योरी अथवा न्युमेरिकल कुनै पनि सोध्न सक्छ र आज हामीले डिस्कस गर्नेछौँ यहाँबाट सोध्न सक्ने एउटा न्युमेरिकल सरी थ्योरीको लागि है त। र 4 मार्क्समा, 4देखि 8 मार्क्समा सोध्दछ भने थ्योरीको डिस्कस हामी यसमा गर्नेछौँ। र यसमा मैले 2 मार्क्समा सोध्ने खालको खास यसमा मैले लेखिनँ होइन, यो 2 मार्क्समा सोध्ने खालको चाहिँ मैले अर्को नेक्स्ट भिडियोमा बनाउनेछु यो च्याप्टरबाट होइन। र जेनरली यो च्याप्टरबाट हामीलाई सोध्ने भनेको कि त हामीलाई न्युमेरिकल हो। न्युमेरिकल पनि हाम्रो IS मेथडको मिक्स डिजाइनको न्युमेरिकल जुन हामीले गरिसकेका छौँ, त्यसको स्टेपहरू पनि हामीले थ्योरीमा सोध्न सक्ने पनि अर्कै न्युमेरिकलसँग हामीले गरिसकेका छौँ। अर्कै भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ भने आज हामीले त्यहाँभन्दा बाहेकको अरू थ्योरीहरू जति पनि पोसिबल यहाँबाट छ सबै हामी यसमा हेर्नेछौँ है त। सो भिडियो अन्तिमसम्म होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, मनपर्छ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीलाई पनि सेयर गर्न सक्नुहुन्छ है त। सो अब यहाँबाट सुरुमा नै के छ, what are the properties of fresh concrete, यो पनि सोध्न सक्छ। यो 8 मार्क्समै पनि अथवा 4 मार्क्समा पनि सोध्न सक्छ। मैले एकदमै सर्टकटमा लेखेको छु, तपाईँले अब मेन मेन हेरेर तपाईँले आफूले पनि थप्न सक्नुहुन्छ है त। सो अब प्रोपर्टिज अफ फ्रेस कन्क्रिट भनेको, फ्रेस कन्क्रिट भनेको चाहिँ हाम्रो यो चाहिँ हाम्रो बिफोर गेन अफ हाम्रो स्ट्रेन्थ अथवा भनौँ हाम्रो कन्क्रिटलाई मिक्स गरिसके पछाडि त्यो चाहिँ हार्डन हुनुभन्दा अगाडिको फेज नै हो। जतिखेर यो चाहिँ पेस्टमै रहन्छ त्यतिखेरको कन्डिसन हामी फ्रेस कन्क्रिट भन्छौँ है त। र यसको चाहिँ फर्स्टमा के छ, सेग्रिगेसन छ है त। अब सेग्रिगेसन भनेको के हो, is the separation of coarse aggregate from the cement paste and fine aggregate in fresh concrete leading to non uniform mix. Uniform mix भएन भने हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो कोर्स एग्रिगेट होइन गिटी भन्छौँ त्यो र सिमेन्ट चाहिँ एक आपसमा छुटिने काम हुन्छ र फाइन एग्रिगेट पनि होइन, सिमेन्ट होइन स्यान्ड एग्रिगेट सबै चाहिँ के हुन्छ एक आपसमा चाहिँ सेपरेट हुन्छ। त्यो नै हाम्रो के हो, सेग्रिगेसन, छुटेर जानु है त। अर्को भनेको ब्लिडिङ है त। ब्लिडिङ भनेको चाहिँ वाटर हाम्रो बग्नु क्या। Bleeding is the upward movement of water in freshly placed concrete caused water to appear on the surface. सर्फेसमा चाहिँ हाम्रो वाटरहरू छ भनेदेखि त्यसमा एक्स्ट्रा वाटरहरू छ भनेदेखि अथवा वाटरको कन्टेन्ट मिलेन भने हाम्रो के हुन्छ, वाटर चाहिँ हाम्रो अपवार्डमा हाम्रो के हुन्छ माथि माथि वाटर चाहिँ माथि हाम्रो कन्क्रिट हाम्रो राखेको छ, तलपट्टि कन्क्रिट बस्छ, पानी चाहिँ माथि यसरी सतहमा आएर यति यति पानी बस्छ क्या हो। यो भनेको एक्सेस एमाउन्ट अफ वाटर भयो भने पनि हाम्रो यो ब्लिडिङको प्रब्लम हुन्छ है त, अपवार्ड मुभमेन्ट अफ वाटर भनौँ। अर्को भनेको हाम्रो वर्केबिलिटी है त। वर्केबिलिटी भनेको हामीले थाहा भइहाल्छ, is with which concrete can be mixed होइन, transported, placed and compacted without segregation. Segregation बिना नै इजिली, कतिको इजिली चाहिँ हामी मिक्स गर्न सक्छौँ, ट्रान्सपोर्टेड हुन्छ, कतिको इजिली हामी त्यसलाई राख्न सक्छौँ अथवा कतिको त्यसलाई त्यो फैलिन सक्छ, स्प्रेड हुने त्यसको एबिलिटी छ, त्यो सबै नै हाम्रो वर्केबिलिटीभित्र पर्छ है त। सो अर्को भनेको हाम्रो कन्सिस्टेन्सी है त। कन्सिस्टेन्सी भनेको measure of a relative fluidity or stiffness on fresh concrete. Consistency भनेको चाहिँ एकै नासको हुनु पऱ्यो होइन, त्यसमा फ्लुइडिटी अथवा त्यसको वाटर कन्टेन्टहरू, स्टिफनेसहरू सबै कुरा चाहिँ कन्सिस्टेन्सी भन्नाले कन्सिस्टेन्ट रूपमा हुनु पऱ्यो है त। अर्को भनेको हाम्रो के छ, कोहेसिभनेस है त। कोहेसिभनेस, अब कोहेसिभनेस भनेको के हो भन्दाखेरि यो चाहिँ ability to hold together without segregation of ingredients. इन्ग्रेडियन्ट्सहरू चाहिँ के हुन्छ हाम्रो सेग्रिगेसन बिना त्यसमा होल्ड गर्ने सक्ने त्यो एबिलिटीलाई हामी के भन्छौँ, कोहेसिभनेस भन्छौँ है त। Importance to prevent bleeding and segregation of the coarse aggregate भएको है त। ब्लिडिङ र सेपरेसनलाई हामीले प्रिभेन्ट गर्ने हो भने चाहिँ त्यो चाहिँ कोहेसिभनेस हुनु पऱ्यो है त। त्यसै गरी अर्को भनेको मेरो के छ भन्दाखेरि सेटिङ टाइम है त। सेटिङ टाइम पनि हुनु पऱ्यो भनेको initial and final setting time of concrete depends on cement type र एडमिक्सचर्समा पनि हुने भयो होइन, कुन टाइपको हामीले युज गऱ्यौँ, एन्ड टेम्परेचर, अनि important for planning, placement and finishing है त। यति नै मैले फ्रेसली कन्क्रिटको प्रोपर्टिज लेखेँ। तपाईँले अरू पनि अब आउँछ भने तपाईँले थप्न सक्नुहुन्छ। मैले चाहिँ यति 6वटा पोइन्ट नै लेखेको छु है त। सो यो भयो। अब अर्को भनेको सेकेन्डमा छ, what is called curing, why it is necessary and what are the different types of curing है त। यति छ। अब यसमा चाहिँ क्युरिङ भनेको के हो र यसको नेसेसरी, यो पनि 4 मार्क्समा अथवा 2 मार्क्समा पनि सोध्न सक्ने खालको क्वेसन हो यो चाहिँ है त। सो सुरुमा क्युरिङ है त। Curing is the process of maintaining होइन adequate moisture, temperature and time in freshly placed concrete to allow the cement to properly hydrate and gain strength है त। भनेको हाम्रो जुन कन्क्रिट छ त्यसलाई चाहिँ प्रोपरली त्यसलाई हाइड्रेट गर्नु, त्यसलाई एउटा सोलिड मासमा कन्भर्ट गर्नु र त्यसलाई चाहिँ स्ट्रेन्थ दिनलाई हामीले कस्तो खालको प्रोसेस भन्दाखेरि मोइस्चर भनौँ होइन, वाटर कन्टेन्ट, त्यसमा भएको मोइस्चरहरू, टेम्परेचर र टाइमलाई चाहिँ हामीले के गर्छ यसमा मेन्टेन गर्छ है त। त्यो चाहिँ अब कति एमाउन्ट हुनु पऱ्यो त्यसलाई मेन्टेन गर्छ, तर एक्स्ट्रा वाटरहरू हालेर बाहिरबाट नै वाटर दिएर चाहिँ त्यसलाई सबै कुरा त्यसमा जेनेरेट भएको हिटहरूलाई कन्ट्रोल गर्ने काम गर्छ। त्यो सबैलाई हामी के भन्छौँ, हामी क्युरिङ भन्छौँ, ठिक छ। यो भएको है त। अब in simple words it's helping concrete gain is its strength and by keeping it wet and at proper condition है त। भनेको हाम्रो वेट भनेको त्यसलाई पानी बाहिरबाट हामी जेनरली हाम्रो क्युरिङ भन्ने बित्तिकै वाटरले हालेर हुन्छ, स्ल्याबमा, बिममा भयो, कोलममा भयो, हाम्रो बाहिरबाट चाहिँ पानी छर्किरहेको हुन्छ, त्यो हो, त्यो नै हाम्रो के हो? क्युरिङ हो क्या होइन। यो भएको why it is necessary होइन भन्दाखेरि ensure proper strength development of concrete भएको, improve durability and reduce permeability होइन, प्रिभेन्ट्स अर्ली ड्राइङ एन्ड क्र्याक्सहरू, यसले त्यहाँबाट पनि प्रिभेन्ट गर्छ। अर्को रिड्युस सर्फेस डस्टिङ एन्ड विकनेसहरू। अर्को यसले अब डस्टिङ भन्नाले यो सफा पनि गर्ने भएन, अनि पानी हाल्दाखेरि त्यसले सबै पखालेर लाने कुराहरू हुन्छ। Ensures better bonding between concrete layer and reinforcement। यो त मेन हाम्रो भएको है त। भनेको हाम्रो कन्क्रिट र रेन्फोर्समेन्ट एक आपसमा मजबुत अथवा बोन्डिङ चाहिँ राम्रो हुनुको लागि है त। मैले यति नै लेखेँ। अब यसको जाउँ हामी टाइप्स अथवा मेथडमा है त। डिफ्रेन्ट मेथड अफ क्युरिङ भने पनि एउटै हो, टाइप्स भने पनि कुरा एउटै नै हो है त। सो फर्स्टमा चाहिँ हाम्रो छ वाटर क्युरिङ छ है त। वाटर क्युरिङ अथवा वेट क्युरिङ भन्छ यसमा है त। यो भनेको के हो? Water surface is kept continuously wet है त। जुन हामीले सिम्पल्ली जुन स्प्रिङ्कलहरू होइन, पानीहरू छर्किरहेको देख्छौँ फिल्डमा, त्यो नै हाम्रो के हो? वेट क्युरिङ अथवा वाटर क्युरिङ है त। Best for strength and durability, यो चाहिँ सबसेभन्दा बेस्ट हुन्छ। It is the process of keeping freshly placed concrete continuously wet to ensure proper hydration of cement and development of strength and durability। भनेको कन्टिन्यू रूपमा हामीले पानी है त, जति 7 दिन होला कि होइन 21 दिनसम्म होला कि कति दिनसम्म हाम्रो भनौँ ड्युरेसन हुन्छ, त्यति दिनसम्म कन्टिन्यू दिनदिनै हामीले पानी लाउने कुरा हुन्छ है त। यो नै हाम्रो वेट अथवा वाटर क्युरिङ। अब यसको पनि methods of water curing different method हुन्छ। अब यो वाटर क्युरिङ अथवा वेट क्युरिङभित्रकै कतिवटा हाम्रो लगभग चारवटा टाइप्स छ। फर्स्टमा छ पोन्डिङ अर इमर्जन मेथड। भनेको पोन्डिङ भन्ने बित्तिकै यसमा चाहिँ डुबाउने टाइप हुन्छ। भनेको concrete surface is covered with water in shallow ponds। भनेको स्यालो पोन्डमा, अलिकति स्यालो पोन्डतिर चाहिँ हामीले कन्क्रिट सर्फेसले चाहिँ हामीले डुबाउँछौँ यसमा है त। Mostly use for a flat surface like slab or फ्लोरहरूमा। Slab अथवा फ्लोरहरू छ भने त्योमा चाहिँ हामीले अलिकति यता साइड साइडबाट बार लगाएर हुन्छ, कसो हुन्छ, त्यहाँमा चाहिँ एउटा पोखरी जस्तो बनाउँछ क्या हो। यो नै त्यति गहिरो छैन, हल्का अब कति 3-4 सिएम जतिको हाइट हुने गरेको, त्यसमा हामीले पानी चाहिँ हामी सानो पोन्ड भनेर बनाउँछौँ। जेनरली यो चाहिँ कहाँ हुन्छ? फ्लोरमा अनि स्ल्याबमा चाहिँ युज हुन्छ होइन। स्ल्याबमाथि पुरै एउटा फ्लोरमाथि नै पुरै पानी जमाएर राख्नु हामी कहीँ देखेका छौँ, त्यही नै हामी के भन्छौँ? पोन्डिङ अर इमर्सन मेथड भन्छौँ। सेकेन्डमा चाहिँ स्प्रिङ्कलिङ अफ वाटर अथवा स्प्रिङ्कल अफ वाटर भनौँ न। यो भनेको वाटर is continuously spread. अब स्प्रेड जुन हामीले त्यो हाम्रो करेसा बारीमा लगाएको स्प्रिङ्कल छ नि, हो सिम्पल त्यसै गर्ने स्प्रिङ्कलबाट पानी लाउने कुरा है त। Over the concrete surface using a sprinkles or hoses है त। Suitable for large areas or open surfaces है त। अब यो चाहिँ सुइटेबल कुनमा हुन्छ? लार्ज एरियामा हुन्छ, जस्तो ओपन सर्फेसेसमा चाहिँ यो चाहिँ युज हुनसक्छ है त। अर्को भनेको हाम्रो वेट कभरिङ है त। यसलाई चाहिँ हामीले एब्जर्बेन्ट मेटेरियल पनि भन्छौँ। यो भनेको वेट कभरिङ है भनेको concrete is covered with burlap, jute mats होइन, straw or cotton mats kept wet, ensures slow and continuous moisture supply। यो भनेको यसमा चाहिँ अब जुटको बोराहरू त्यस्तै अरू अरू मेटेरियल्सहरू चाहिँ पानी भिजाएर चाहिँ राख्ने कुराहरू हुन्छ है त। यो पनि एउटा भयो। अर्को भनेको सबमर्जन है त। सबमर्जन भनेको अब concrete blocks or precast elements are immersed in water tank for curing है त। वाटर ट्याङ्कभित्र नै सानो सानो ब्लकहरूलाई चाहिँ हामीले इमर्ज गर्ने कुरा हुन्छ, ठिक छ। यो कुरा भयो। यो चाहिँ हाम्रो वाटर क्युरिङ अर वेट क्युरिङभित्र पर्छ है त। त्यसै अर्को भनेको हाम्रो मेम्ब्रेन क्युरिङ है त। मेम्ब्रेन क्युरिङ भनेको लगभग अघिको जस्तै नै हाम्रो जुन वेट कभरिङ जस्तै नै हो यो पनि। सेकेन्डमा चाहिँ यसलाई भन्यो मेम्ब्रेन क्युरिङ है त। अब यो भनेको concrete is covered with a membrane to prevent loss of moisture है त। लस अफ मोइस्चर इभेपोरेसनहरू नहुनुको लागि चाहिँ हाम्रो जुन सर्फेस छ त्यो सर्फेसमा नै हामी के के युज गर्छौँ भन्दाखेरि क्युरिङकोमा चाहिँ व्याक्सहरू होइन, रेजाइन अर हाम्रो सिन्थेटिक फिल्महरू, प्लास्टिक सिट्सहरू होइन, यस्तै हाम्रो यस्तै अरू अरू मेटेरियल्सहरू चाहिँ युज गर्छौँ जसमा चाहिँ हामीले पानीले भिजाएको हुन्छ, त्यो चाहिँ हाम्रो सर्फेसमाथि नै पुरै राख्छौँ होइन, यो कुरा है त। अर्को it prevents evaporations, easy to apply, यो इजी टु एप्लाई हुन्छ। यो चाहिँ slightly less effective than water curing for strength। स्ट्रेन्थको कन्डिसनमा चाहिँ वाटर क्युरिङ भन्दा चाहिँ मेम्ब्रेन क्युरिङ चाहिँ अलिकति लेस इफेक्टिभ हुन्छ त। यो चाहिँ इजी एन्ड फास्ट हुन्छ होइन। यो सुइटेबल फर लार्ज एरिया हुन्छ, no needs of excess water, यति यति हुन्छ। अर्को भनेको थर्डमा भनेको स्टिम अर हिट क्युरिङ। अब स्टिम अर हिट क्युरिङ भनेको चाहिँ एकदमै फास्ट हुन्छ तर एकदमै स्मल एरियाको लागि मात्रै सुइटेबल हुन्छ। भनेको use for precast concrete elements। Precast भन्दा कस्तो खालको ब्लकहरू भयो होइन, हाम्रो पाइपहरू भयो जुन चाहिँ हाम्रो प्रिकास्ट हामी बनाएर चाहिँ अर्को ठाउँमा गएर युज गर्छौँ, त्यस्तै टाइपको सानो सानो साइजको छ भने मात्रै युज हुन्छ। Concrete is expose to steam or elevated temperature to accelerate strength gain। भनेको अब हाम्रो स्टिम अर हिट क्युरिङ भनेको के हो भन्दाखेरि यसमा चाहिँ हामीले टेम्परेचरलाई राइज गर्छौँ, टेम्परेचरलाई राइज गर्छौँ अथवा त्यसमा चाहिँ हिट दिन्छौँ होइन। के कारणले भन्दाखेरि चाहिँ अर्ली स्ट्रेन्थ है त, हामीलाई चाहिएको भन्दा एकदमै छिटो 3-4 दिनमा अथवा विदिन 1-2 आवर्समा मात्रै मलाई स्ट्रेन्थ चाहिएको छ भने चाहिँ मैले स्टिम अर हिट क्युरिङ गर्छु क्या है त। यो कुरा भयो। It speeds up production, useful in cold weather। Cold वेदरमा use हुन्छ किनभने यसमा हिटलाई हामीले राइज गर्छौँ र यो चाहिँ के एकदमै स्पिडमा भनेको यसलाई चाहिँ एकदमै छिटो हामीलाई स्ट्रेन्थ दिन्छ है त। So not suitable for on site large structure, large स्ट्रक्चरको लागि यो सुइटेबल छैन। सो हाम्रो steam curing is the process of exposing freshly placed concrete to steam or heat air, heat or steam or hot एयरमा चाहिँ अथवा टेम्परेचर रेज गरेर चाहिँ यसलाई हामी के गर्छौँ, त्यसमा चाहिँ कन्क्रिटलाई राख्छौँ to accelerate cement hydration and achieve early strength भनेको अर्ली स्ट्रेन्थ एचिभ गर्नको लागि। जस्तै प्रिकास्ट भनेको सच एज ब्लोक्सहरूमा, पाइपहरूमा, स्लिपर्सहरूमा चाहिँ यो सुइटेबल हुन्छ है त। सो यो कुरा भयो। र अर्को भनेको नेक्स्ट आजको लागि लास्ट मैले यसलाई राखेँ लास्ट च्याप्टरमा normal curing versus accelerated curing। यो पनि मोस्ट इम्पोर्टेन्ट छ हाम्रो सिलेबसमा, यो पनि राखेको छ त। हाम्रो मेथड अफ क्युरिङमा चाहिँ एउटा चाहिँ नर्मल क्युरिङ भनेको छ, अर्को चाहिँ एसिलरेटेड क्युरिङ भनेको छ, ठिक छ। यति भनेको छ है त हामीलाई। सो फर्स्टमा चाहिँ नर्मल क्युरिङ अनि एसिलरेटेड क्युरिङको डिफ्रेन्स हेरौँ है त। सो सुरुमा नर्मल क्युरिङ भनेको सिम्पली अहिलेसम्म हामीले जति हेऱ्यौँ त्यो सबै हाम्रो लगभग नर्मल क्युरिङ हो। त्यसमा सिम्पल हामीले मोइस्चरलाई राख्छौँ अनि टेम्परेचरलाई चाहिँ हामीले नर्मल हाइड्रेसन ओभर टाइम भनेको जस्ट हाम्रो सिम्पल टाइपको हाम्रो नर्मल क्युरिङ हो। भनेपछि एसिलरेटेड भनेको नाम चाहिँ यसमा चाहिँ speeding of concrete strength gain by using heat, steam or chemical। जुन हामी लास्टमा स्टिम अर हिट क्युरिङहरू त्यो नै हाम्रो के हो, एसिलरेटेड क्युरिङ हो है त। अब यसमा to ensure proper strength, durability and crack free concrete, achieve early strength for faster construction भनेको हाम्रो एसिलेटरको मेन हाम्रो एम गोल नै के हो, यसमा चाहिँ हाम्रो कन्स्ट्रक्सनलाई चाहिँ एकदमै फास्ट त्यसमा चाहिँ स्ट्रेन्थ हामीले गेन गर्नु है त। यो भएको। अब यसमा हाम्रो नर्मलमा चाहिँ takes more time, usually 7 to 28 days depending on cement type and condition भयो भने यसमा चाहिँ less time, usually few hours to few days है त। Few hours to few days भनेको केही दिनमा अथवा केही घन्टा मात्रै लाग्न सक्छ है त यसमा चाहिँ। अब नर्मल क्युरिङको मेथड भनेको वाटर क्युरिङ भयो, मेम्ब्रेन क्युरिङ भयो है त। त्यसै गरी एसिलेटेड क्युरिङ चाहिँ स्टिम क्युरिङ भयो, हट वाटर क्युरिङ भयो, केमिकल एसिलेटर्स भयो होइन, हट एयर क्युरिङ भयो इत्यादि चाहिँ हाम्रो केमा छ, एसिलेटेड क्युरिङमा पर्छ। अब हाम्रो नर्मल क्युरिङमा इक्विपमेन्ट भनेको simple water wet conveying or plastic sheets है त हो। अहिले यति भयो। र यतापट्टि हाम्रो इक्विपमेन्ट हाम्रो केमा एसिलरेटेड क्युरिङमा चाहिँ हाम्रो स्पेसियल स्टिम भयो होइन, च्याम्बर्सहरू हुन्छ, हिटर्स हुन्छ, केमिकल एडिटिभ्सहरू एक्स्ट्राहरू हुनसक्छ है त। र यतापट्टि हाम्रो नर्मल क्युरिङको लागि हाम्रो एप्लिकेसन भनेको के केमा हुन्छ भन्दाखेरि रेगुलर इन सिटु कन्क्रिट होइन, अनि स्ट्रक्चर लाइक स्ल्याब्सहरूमा, बिममा भयो, कोलममा हुन्छ भने हाम्रो एप्लिकेसन अफ हाम्रो एसिलेटेड क्युरिङ चाहिँ प्रिकास्ट कन्क्रिटहरूमा हुन्छ है त। जेनरली प्रिकास्ट कन्क्रिटमा, ऱ्यापिड कन्स्ट्रक्सनमा, कोल्ड वेदर हाम्रो कन्डिसन्सहरूमा चाहिँ हाम्रो यो चाहिँ युज भएर हुन्छ है त। किनभने यो चाहिँ स्टिम अर हट क्युरिङ जेहरू त्यो नै हो, यसको सबै एउटै हो। अब हाम्रो यतापट्टि के छ, नर्मल क्युरिङको लागि चाहिँ अब यसले के गर्छ, improve strength, durability and bonding naturally, यसले चाहिँ यसलाई इम्प्रुभ गर्ने कुरा हुन्छ। यतापट्टि रिड्युसिङ कन्स्ट्रक्सन टाइम अनि एलो अर्ली फ्रेमवर्क रिमुभल, यसलाई चाहिँ यसको कारणले चाहिँ हामीले फ्रेमवर्कलाई इजिली अथवा छिटो नै हामीले रिमुभ गर्न सक्छौँ है त। र हाम्रो नर्मल क्युरिङ भनेको स्लोवर स्ट्रेन्थ गेन अनि हाम्रो के हुन्छ, लङ्गर कन्स्ट्रक्सन साइकल है। कन्स्ट्रक्सन साइकल चाहिँ लङ्गर हुन्छ तर स्लोवर स्ट्रेन्थ गेन हुन्छ भने यतापट्टि expensive, risk of thermal cracking, needs special equipments हुन्छ भने हाम्रो लास्टमा भनेको सुइटेबल फर लार्ज एरिया कन्स्ट्रक्सनको लागि हाम्रो के हुन्छ, हाम्रो नर्मल क्युरिङ नै हुन्छ भने हाम्रो एसिलेटेड क्युरिङ भनेको चाहिँ सुइटेबल फर प्रिकास्ट स्ट्रक्चर अथवा स्मल साइज अफ भनौँ स्ट्रक्चर मात्र नै भयो त। सो यति नै, यति गर्दाखेरि अब चाहिँ मैले यसलाई पनि कम्प्लिट गरिसकेको छु। सो अब यो च्याप्टरबाट सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट भनेको यो डिजाइन स्टेप अफ हाम्रो IS method पनि हो। यो पनि थ्योरीमा पनि सोध्न सक्छ या न्युमेरिकल पनि 8 मार्क्समा सोध्ने एकदमै चान्स छ। सो मैले यो वाला पनि अर्कोवाला हालिसकेको छु भिडियो अलरेडी नै, तपाईँले खोजेर हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ है त। सो हामी आजलाई यति नै गर्नेछौँ, हामी अरू भिडियोमा फेरि पनि भेट्नेछौँ। आजलाई यति नै, सबैलाई bye bye and best of luck।